समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कोरोना संक्रमणबाट सुदूरपश्चिममा थप एकजनाको मृत्यु। प्रदेशभर झण्डै 450 जनाको परीक्षण गर्दा 59 जनामा संक्रमण पुष्टि। संक्रमितको संख्या 12,250 पुग्यो। सुदूरपश्चिम सरकारको प्रदेश पूर्वाधार कार्यक्रमका योजनामा काम नगरेर भुक्तानी। कैलाली क्षेत्र नम्बर 5 मा पूर्ण बजेट भुक्तानी गरिएका योजना चालु वर्षको पहिलो चौमासिक बित्दा समेत अधुरै। सुदूरपश्चिमका स्थानीय तहमा केन्द्र र सिमाना सम्बन्धी विवाद बढ्दै जनप्रतिनिधि बीचको स्वार्थ टकरावले समस्या समन्वयनकारी भूमिका खेल्नुपर्ने निकायले बेवास्ता गर्ने गरेको गुनासो। कैलालीमा मातृ शिशु मृत्युदर बढ्यो। 3 वर्षमा 150 बढी नवजात शिशुको मात्र मृत्यु। गर्भावस्थामा स्याहार सुसारको अभाव र लापरवाही प्रमुख कारण। र धनगढीमा झण्डै 1 करोडको लगानीमा म्युजिक सप सञ्चालन। संगीतको प्रशिक्षण दिँदै मौलिक संस्कृतिको संरक्षणमा समेत जोड दिइएको दावी। पञ्चीबाजा पनि खरिद गर्न सकिने। दिनेश खबर अब विस्तारमा। डडेलधुरामा थप एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। जिल्लाको अमरगढी नगरपालिका 5 बस्ने 60 वर्षीय वृद्धाको सोमबार मृत्यु भएको स्वास्थ्य कार्यालय डडेलधुराले जनाएको छ। सोमबार मृत्यु भएको र परिवारले कोरोनाको आशंका गरेर शव उठाउन आनाकानी गरेपछि कोरोना जाँच गर्दा उहाँको रिपोर्ट पोजिटिभ आएको डडेलधुराका कोभिड-19 सम्पर्क व्यक्ति हरि भट्टले जानकारी दिनुभयो। उहाँ विगत केही दिनदेखि बिरामी भएको बताइएको छ। मृतक महिलाको शव व्यवस्थापनको तयारी गरिरहेको डडेलधुराका प्रहरी नायब उपरीक्षक महेन्द्र नेपालले जानकारी दिनुभयो। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमित मृतकको संख्या 59 पुगेको छ। सुदूरपश्चिम प्रदेशका चारवटा प्रयोगशालामा 426 जनाको परीक्षण गर्दा थप 59 जनामा संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल, जिल्ला अस्पताल बझाङ र कमलबजार नगरपालिकाको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 426 जनाको परीक्षण गर्दा थप 59 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले जानकारी दिनुभयो। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा 279 जनाको नमुना परीक्षण गर्दा 42 जना, कमलबजार नगरपालिकाको प्रयोगशालामा 58 जनाको नमुना परीक्षण गर्दा 7 जना, डडेलधुरा अस्पताल प्रयोगशालामा 52 जनाको नमुना परीक्षण गर्दा 2 जना र जिल्ला अस्पताल बैतडीमा 37 जनाको नमुना परीक्षण गर्दा 8 जनामा संक्रमण पुष्टि भएको कार्कीले बताउनुभयो। सेती अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कैलालीको धनगढी उपमहानगरपालिकाका थप 4 जनामा संक्रमण देखिएको जानकारी दिनुभयो। कैलालीकै लम्कीचुहा नगरपालिकाका 7 जना, गोदावरी नगरपालिका र मोहन्याल गाउँपालिकाका, कैलाली गाउँपालिकाका 3-3 जना र भजनी नगरपालिकाका 2 जना, स्थितिकापुर नगरपालिका र गौरीगंगा नगरपालिकाका 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसै कञ्चनपुरको भीमदत्त नगरपालिका 14 जना, दुधरा चाँदनी नगरपालिका, कृष्णपुर नगरपालिका र लालझाडी गाउँपालिकाका 1-1 जनामा समेत कोरोना पुष्टि भएको छ। त्यसैगरी बाजुराको बुढीनन्दा नगरपालिकाका 1 जनामा पनि संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 12,250 पुगेको छ। प्रदेशभर संक्रमण पुष्टि भएका 9,663 जनाले कोरोना जितेका छन् भने 59 जनाको मृत्यु भइसकेको छ। सुदूरपश्चिम सरकारको प्रदेश पूर्वाधार कार्यक्रमका योजनामा काम नगरेरै भुक्तानी दिइएको पाइएको छ। 32वटा निर्वाचन क्षेत्रमा गत वर्ष प्रदेश पूर्वाधार कार्यक्रम अन्तर्गत कार्यान्वयन भएका कतिपय योजनामा काम नगरेरै भुक्तानी दिइएको भेटिएको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 5 को प्रदेश सभा खमा पूर्ण बजेट भुक्तानी गरिएका योजना चालु वर्षको पहिलो चौमासिक बित्दा समेत अधुरै रहेका छन् भने कतिपय योजनामा काम नै सुरु भएको छैन। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
कैलालीको निर्वाचन क्षेत्र नम्बर 5 को कका प्रदेशसभा सदस्य नेपालु चौधरीको प्रदेश पूर्वाधार विकास कार्यक्रम अन्तर्गत गत वर्ष धनगढी उपमहानगरपालिका वडा नम्बर 14 सी गाउँमा प्राकृतिक तालको मर्मत सम्भारको योजना छनौटमा परेको थियो। 5 लाख बजेट रहेको सो योजना कार्यान्वयन प्रगतिशील महिला कृषक समूहबाट गरिएको उल्लेख गर्दै भुक्तानी दिइएको छ। तर प्रगतिशील महिला कृषक समूहले भनेअनुसार सो क्षेत्रमा न त ताल छ न कुनै काम नै भएको पाइएको छ। स्थानीयले भने खल्लालाई तालको संज्ञा दिँदै फर्जी योजना बनाउँदै कुनै काम नगरी भुक्तानी लिएको आरोप लगाएका छन्। तर प्रगतिशील महिला कृषक समूहकी अध्यक्ष नाथुदेवी चौधरीको दावी भने यस्तो छ।
पायो सर, पाएँ। 5 लाख 5 लाख काट्यो सर, काटेर दियो। तालमा त्यो ताल मर्मत, बाँध मर्मत गर्यो।
प्रदेश सांसद चौधरीकै प्रदेश पूर्वाधार विकास कार्यक्रममा सूचना प्रविधि प्रयोगशाला स्थापनाको योजनाको काम समेत अधुरै रहेको पाइएको छ। फुलबारीमा रहेको चन्द्रोदय माध्यमिक विद्यालयले आईसीटी प्रयोगशालाका लागि 20 लाख बजेट पाए पनि अहिलेसम्म काम नभएको पाइएको हो। तर विद्यालयले भने सोही बजेटबाट विद्यालयले 5 ल्यापटप र 3 डेस्कटप कम्प्युटरका साथै 2 स्मार्ट बोर्ड, 16 सीसीटीभी क्यामेरा खरिद गरेको जनाएको छ। विद्यालयका प्रधानाध्यापक शुभचन्द्र सुवेदी।
हामीहरूकोमा अब त्यो सांसद कोषबाट बनेको 20 लाखमा 16वटा सिसी क्यामेरा छन्, 5वटा ल्यापटपहरू छन्, अनि प्रिन्टर पनि छ, रङ्गिन प्रिन्टर। अनि तालिममा छुट्याएको बजेट हाम्रो छँदैछ, त्यो तालिम पुरा भएको छैन। 2वटा स्मार्ट बोर्डहरू छन् र अनि त्यसलाई व्यवस्थित गर्ने कामहरू लगभग लगभग सबै भइसकेको छ, तालिम बाँकी छ।
यी दुईवटा प्रतिनिधिमूलक उदाहरण मात्र भए पनि प्रदेशसभा सदस्य चौधरीको निर्वाचन क्षेत्रमा 3 करोडको पूर्वाधार विकास कार्यक्रम अन्तर्गत गत वर्ष छनौट भएका धेरै योजनाको हविगत यस्तै रहेको गुनासो गरिएको छ। कतिपय योजनामा काम नगर्दै पूर्ण बजेट भुक्तानी दिएको छ भने कतिपय योजनामा अहिले काम भए पनि अधुरै रहेको छ। तर चौधरीसँग उक्त विषयमा प्रतिक्रिया माग्न खोज्दा उहाँले प्रतिक्रिया दिन अस्वीकार गर्नुभएको छ भने स्थलगत निरीक्षणपछि मात्र प्रतिक्रिया दिने उल्लेख गर्नुभएको छ।
तपाईँ मसँग आउनुहोस् भन्दैछु त, म तपाईँलाई देखाउँछु, त्यसपछि तपाईँसँग कुरा गर्छु। पहिले देखाउँछु तपाईँलाई अनि कुरा गर्छु। म तपाईँलाई घुमाउन लैजान्छु गाडीमा राखेर। तपाईँ अहिले भन्ने बित्तिकै अहिले कसरी कुरा गरौँ?
प्रदेश सरकारले भने पूर्वाधार विकास कार्यक्रम अन्तर्गत कार्यान्वयन भएका योजनाको अवस्थाबारे कुनै जानकारी नै नभएको प्रतिक्रिया दिने गरेको छ। कार्यकर्तामुखी बनेको आरोप लागेको पूर्वाधार विकास कार्यक्रममा भने सांसदहरूले मनोमानी गर्दै राज्य कोषको दुरुपयोग गर्ने क्रम बढेको गुनासो गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नारायण अवस्थी, धनगढी।
धनगढीमा ट्र्याक्टर र मोटरसाइकल एक आपसमा ठोक्किँदा घाइते भएकी युवतीको मृत्यु भएको छ। उपमहानगरपालिकाको वडा नम्बर 3 स्थित धनगढी रिङ रोडमा ट्र्याक्टर र मोटरसाइकल ठोक्किँदा घाइते भएकी 17 वर्षीय युवती मनिषा श्रीमालको मृत्यु भएको प्रहरीले जनाएको छ। सोमबार भन्सारबाट बालुवा लोड गरेर चटकपुरतर्फ आइरहेको 101 त 99 नम्बरको ट्र्याक्टर र विपरीत दिशाबाट आइरहेको मोटरसाइकल एक आपसमा ठोक्किँदा श्रीमाल घाइते भएकी थिइन्। श्रीमालको सेती प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। कैलालीको चुरे गाउँपालिका 6 डुम्रेनीमा मंगलबार ट्रक पल्टिँदा चालकसहित 4 जना घाइते भएका छन्। डडेलधुराको जोगबुढाबाट अत्तरियातर्फ आइरहेको C7 ख 129 नम्बरको ट्रक अनियन्त्रित हुँदा सडकको दाहिने साइडमा पल्टिँदा 4 जना घाइते भएको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। घाइते हुनेहरूमा डडेलधुराको परशुराम नगरपालिका 4 बस्ने ट्रक चालक 29 वर्षीय दानबहादुर कामी, सोही ठाउँका 18 वर्षीय दशरथ सिलाल, 38 वर्षीय नरेन्द्र बोहरा र 20 वर्षीय करण कामी रहेका छन्। घाइते करण कामीको सिसाले टाउको काटिएको छ। उहाँको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइते सबैलाई उपचारका लागि अत्तरियाको पद्मा अस्पताल पठाइएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा स्थानीय तहमा केन्द्र र सिमानाको विषयलाई लिएर विवाद हुने क्रम बढेका छन्। संघीयता कार्यान्वयनमा आएसँगै स्थानीय तहलाई नाम, केन्द्र र सिमाना हेरफेर गर्न सक्ने अधिकार दिएपछि विवाद समेत बढ्न थालेका हुन्। जनप्रतिनिधि बीचको स्वार्थ टकराव विवादको प्रमुख कारण हुने गरेको सरोकारवालाले बताउँदै आएका छन्। जनप्रतिनिधिहरूले भने समन्वयकारी भूमिका खेल्नुपर्ने निकायले समेत बेवास्ता गर्ने गरेको गुनासो गर्दै आएका छन्। तर स्थानीय तहमा हुने यस्ता विवादले सेवा प्रवाहमा समस्या सिर्जना गर्ने गरेका छन्। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
कैलालीको गौरीगंगा नगरपालिका र घोडाघोडी नगरपालिका बीच गत वर्षदेखि नै सीमा सम्बन्धी विवाद छ। गौरीगंगा नगरपालिकाले पूर्व पश्चिम राजमार्गको आमखोया नालासम्म आफ्नो सीमा भएको भन्दै बोर्ड नै लगाएको थियो भने घोडाघोडी नगरपालिकाले समेत सोही खोलाको लगभग 500 मिटर पश्चिम गौरीगंगाको शंकरपुरतर्फ बोर्ड लगाएपछि विवाद चुलिएको थियो। विवादले ठूलो रूप लिने देखिएपछि नापी विभागबाट आएको टोलीले सो विषयमा नापजाँच समेत गरेको थियो भने विवाद निरूपणका लागि दुवै स्थानीय तहले प्रदेश सरकार हुँदै संघीय सरकारलाई लेखी पठाएका छन्। तर अहिलेसम्म सो विवाद निरूपण भएको छैन भने आपसी समझदारीले तत्काललाई विवाद भने मत्थर भएको छ। घोडाघोडी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र बहादुर सिंह।
अहिले हामीले चाहिँ बसेर पुरानो जुन सीमा छ सोही सीमालाई आधार मानि हाललाई चाहिँ कुनै खालको विवाद नगर्ने भन्ने अन्डरस्ट्यान्डिङ गर्यौं। सङ्घीय सरकारबाट चाहिँ नापीका साथीहरू आउनु भएको थियो, उहाँहरूले नाप गरेर चाहिँ एक दिन हामीले यहाँ छलफल गरेर चाहिँ हामीले चाहिँ सोही अनुसार चाहिँ सुझाव सहित पठाएका छौँ। त्यसपछि केही पनि भएको छैन।
बैतडीको सुर्नया गाउँपालिकामा त केन्द्र विवादकै कारण गाउँपालिकाका अध्यक्षमाथि नै कुटपिट भएको थियो भने डिलासैनी गाउँपालिकाको केन्द्र विवादको विषय संघीय राजधानी काठमाडौँसम्म पुगेको छ। विवाद निरूपणमा समन्वयकारी भूमिका खेल्नुपर्ने सुदूरपश्चिम सरकारले आफूहरूमाथि अन्याय गरेको आरोप डिलासैनी गाउँपालिकाका जनप्रतिनिधिहरूले लगाउँदै आएका छन्। तर प्रदेश सरकारले भने केन्द्र हेरफेर गर्ने अधिकार सम्बन्धित पालिकाको नगर वा गाउँसभालाई नै हुने बताउँदै समन्वयकारी भूमिका निर्वाह गरिरहेको जनाएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सूचना अधिकारी जगदीश प्रसाद जोशी।
स्थानीय तहले गरेको डिसिजनहरूको आधारमा उहाँहरूले यहाँ सिफारिस गरेर पठाउनुहुन्छ। सिफारिस गरेर पठाएको त्यो सीमाहरूको परिवर्तन सम्बन्धमा उनीहरूको त्यो त्यहाँ 2/3 बहुमतले गर्ने भन्ने छ नि, त्यहाँ ऐनमै व्यवस्था छ। त्यसमा भएको व्यवस्था अनुसार उहाँहरूले चाहिँ आफ्नो गाउँसभा नगरसभाबाट पास गरेर 2/3 बहुमतबाट यता सिफारिस गरेर पठाएको विषयमा क्याबिनेटले चाहिँ नि नेपाल सरकारलाई सिफारिस गर्ने मात्रै हो।
स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकाको केन्द्र तोक्ने अधिकार नेपाल सरकारलाई हुने व्यवस्था गरेको छ। तर हेरफेर गर्न परे मात्रै सम्बन्धित गाउँ तथा नगरसभाले 2/3 बहुमतले पारित गरेको प्रस्ताव कार्यपालिकाले प्रदेश सरकार मार्फत नेपाल सरकारलाई पठाउने व्यवस्था गरेको छ। सो प्रस्ताव संघीय सरकारको मन्त्री परिषद बैठकबाट स्वीकृत भएपछि मात्र लागू हुने व्यवस्था सोही ऐनले गरेको छ। संघीय सरकारको समन्वयकारी भूमिका भए तापनि त्यस्ता विवाद निरूपणको अधिकार प्रदेश सरकारसँगै सम्बन्धित पालिकाकै भएको दावी गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता बसन्त अधिकारी।
संघीयताको कार्यान्वयन गर्ने अनि विवाद पर्यो भनेर केन्द्रले मिलाउने सोच्दाखेरि अनि कसरी संघीयताको धर्म कर्म मर्मसँग मिलेर त्यो कुरो मिलेन नि। त्यो स्थानीय तहको विवाद स्थानीय तहले मिलाउनु पर्यो होइन। उहाँले दुई तिहाई बहुमतबाट पास गरिसकेका छ, सकेन भने प्रदेश सरकारकोमा आउनु पर्यो, प्रदेशको मन्त्री परिषदले पास गरिसकेका छ होइन। यो विषय चाहिँ फेरि सङ्घले नै हेरिदिनु पर्ने, केन्द्रले हेरिदिनु पर्ने भन्ने विषय हो। समन्वय गर्ने कामसम्म गर्न सक्छौँ हामीले संविधानको धर्म अनुसार।
स्थानीय तहहरूमा केन्द्र र सिमाना सम्बन्धी विवादको प्रत्यक्ष असर सेवा प्रवाहमा पर्ने गरेको छ, जसका कारण घर घरमा पुगेको सिंहदरबारबाट समेत सेवा पाउन निकै सास्ती खेप्नु परेको गुनासो सर्वसाधारणले गर्दै आएका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
धनगढीमा झण्डै 1 करोडको लगानीमा म्युजिक सप सञ्चालनमा आएको छ। सुदूरपश्चिममै पहिलो पटक प्रदेशको अस्थायी राजधानीमा झण्डै 1 करोडको लगानीमा म्युजिक सप सञ्चालन गरिएको दावी गरिएको छ। संगीतको प्रशिक्षण दिँदै मौलिक संस्कृतिको संरक्षणमा समेत जोड दिइने सञ्चालकले बताएका छन्। सपमा पञ्चेबाजा लगायतका मौलिक बाजा समेत खरिद गर्न सकिने भएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
धनगढीका युवा विश्व नकर्मी र निरज महराले म्युजिक सप सञ्चालनमा ल्याएका हुन्। करिब 4 वर्षदेखि सांगीतिक क्षेत्रमा लागेका नकर्मी र महराले म्युजिक सप सञ्चालन गर्दै सांगीतिक क्षेत्रमा व्यावसायिकता बन्दै अन्य संगीतकर्मीलाई समेत स्थानीय स्तरमै सेवा दिन उद्देश्य राखिएको बताएका छन्। खास गरी कुनै पनि सुदूरपश्चिमवासीले संगीत सिक्न प्रदेश बाहिर जानु नपरोस् भन्ने उद्देश्यले उक्त सप सञ्चालनमा ल्याएको बताउँदै सञ्चालक मध्येका एक निरज महरा।
सुदूरपश्चिममै हाम्रो एउटा पहिलोचोटि हामीले यत्रो ठुलो सोरुम गर्नको कारण के भन्दाखेरि हाम्रो सुदूरपश्चिमको मान्छे चाहिँ यताउता चाहिँ नभड्कियोस्। हाम्रो कैयौँ मान्छेहरू हुन्छन् जो इन्डिया गएर आउँछन् सामान लिन, यो हाम्रो प्रदेशबाट बाहिर गएर आउँछन् सामान लिन चाहिँ, त्यो चाहिँ तिनीहरूले त्यही मूल्यमा, त्योभन्दा सुपथ मूल्यमा चाहिँ हामीले यहाँ तिनीहरूलाई प्रोभाइड गर्न सकोस्, तिनीहरूले बाहिर नजाओस्, त्यही सामान चाहिँ तिनीहरूले यहाँ त्योभन्दा अझ सुपथ मूल्यमा यहाँ पाओस् भन्ने हाम्रो एउटा मोटिभ छ। र प्लस हाम्रो तपाईँको अरू सबको इन्स्ट्रुमेन्टदेखि मात्र नभएर हाम्रो क्लासदेखि लिएर मर्मत कार्यहरूदेखि लिएर सबै कुरा हामीले यहीँ प्रोभाइड गराइदिएको छ।
यसअघि पनि एलएन चोकमै संगीत सप राखेर दुवैजनाले संगीत सिकाउँदै आएका थिए। सोही सपले उत्पादन गरेका कलाकारहरू देशका विभिन्न स्थानमा आयोजना हुने रियालिटी शोमा समेत सहभागी हुने गरेका छन्। संगीतलाई आवश्यक पर्ने विभिन्न बाजा तथा उपकरणहरू बिक्री र मर्मत गर्दै आएको उक्त म्युजिक सपले अहिले आएर आफ्नो सेवालाई विस्तार गरेको छ। अब संगीत सिक्न तथा बाजाहरू खरिद गर्न र मर्मत गर्न प्रदेश बाहिर जानुपर्ने बाध्यताको अन्त्य हुने विश्वास लिइएको छ।
विद्यार्थी पनि बढिरहेछन्, क्लासहरू सञ्चालनमा छ। कोरोनाले गर्दा चाहिँ अलिकता क्लासहरू हाम्रो रोकिएको थियो, प्लस अहिले चाहिँ एकदम राम्रो उसमा अगाडि बढिरहेको, एकदम सबले मन पराइरहेको छ। जस म्युजिकप्रति एकदम लगाव बढिरहेछ। अहिले भन्दा 4 वर्ष अगाडि खोल्दाखेरि चाहिँ एकदम कम थिए मान्छेहरू, मान्छेको घरमा गिटार कम थियो, गिटार सोचाइ एकदम पछाडि थियो, हामी ब्याकवर्ड थिए। र अहिलेको कन्डिसनमा चाहिँ हाम्रो सबैले चाहिँ एकदम बुझिरहेछ गिटार। हामीले गिटारबाट पनि हामीले धेरै कुरा म्युजिकबाट थ्रुबाट हामीले धेरै अगाडि बढ्न सक्छौँ। धेरै चेन्जेस आएको छ पहिलाभन्दा चाहिँ।
अहिले पनि म्युजिक सपमा साँझ र बिहान गरी दुई सिफ्टमा संगीतका कक्षा सञ्चालन भइरहेका छन्। विभिन्न किसिमका गीत गाउन सिकाउनुका साथै बाजा बजाउन र उपकरण चलाउने प्रशिक्षण पनि हुँदै आएको छ, जसमा गिटार, हार्मोनियम, मादल, तबला, ढोलक लगायतका बाजाहरू बजाउने प्रशिक्षण हुँदै आएको छ भने शास्त्रीय संगीत सिकाउने काम पनि उक्त म्युजिक सपले गर्दै आएको छ। यो सँगै मौलिक संस्कृतिसँग जोडिएको पञ्चेबाजा र सारङ्गी लगायतका लोप हुन लागेका बाजाहरूको समेत जगेर्ना हुने देखिएको छ। सप सञ्चालक महरा।
एउटा नयाँ प्रोजेक्ट लिएर आएको छौँ हामीले, प्रोजेक्ट सारङ्गी भनेर चाहिँ। आजभोलि केटाहरू कस्तो चाहिँ गिटार मात्र बजाउन खोजिरहेको छ, किबोर्डहरू मात्र, पप एन्ड रकतिर मात्र जान खोजिरहेको छ। त्यो मात्र नभएर हाम्रो परम्परा जो चलिआएको छ, जो सारङ्गी बजिरहेको हुन्छ तपाईँको मादलहरू, त्यसलाई पनि हामीले एकदम प्रायोरिटी दिएका छौँ योपालि चाहिँ। एउटा म्युजिकको सोचाइ चाहिँ चेन्ज होस्, मान्छेको माइन्डमा चाहिँ एउटा राम्रो सोच आओस् म्युजिकको प्रति चाहिँ।
म्युजिक सपले सुदूरपश्चिमका अन्य जिल्लामा समेत शाखा विस्तार गर्ने योजना बनाएको जनाएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
डोटीको भट्टीकेदार गाउँपालिका 5 का वडाध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता बुद्धिसागर बिनारीले आफ्नै लगानीमा वडाका अति विपन्न 10 घर परिवारलाई सोलर बत्ती वितरण गर्नुभएको छ। नेपाली काङ्ग्रेसबाट वडाध्यक्षमा निर्वाचित हुनुभएपछि उहाँले हरेक वर्ष सरकारबाट आफूले पाउने सेवा सुविधाको रकमबाट त्यहाँका विपन्न तथा आर्थिक स्थिति कमजोर भएका परिवारलाई निशुल्क सहयोग गर्दै आउनु भएको छ। सोही अनुसार वडाध्यक्ष बिनारीले यो वर्ष लाखौं रकमको लगानीमा सोलर बत्ती वितरण गर्नुभएको हो। आफ्नो वडामा बत्ती नभएर अँध्यारोमा जीविका चलाउँदै आएका विपन्न परिवारको समस्यालाई ध्यानमा राखी आफूले कम्तीमा पनि 10 घर परिवारलाई सोलर बत्ती वितरण गरेको वडाध्यक्ष बिनारीले बताउनुभयो। सुदूरपश्चिम प्रदेशको राजधानी समेत रहेको कैलालीमा मातृ शिशु मृत्युदर बढेको छ। जिल्लाका विभिन्न स्थानीय तहमा मातृ शिशु मृत्युदर बढेको स्वास्थ्य कार्यालयले जनाएको छ। बितेको 3 वर्षमा झण्डै 2800 आमा र शिशुको मृत्यु भएको छ। गर्भावस्थामा स्याहार सुसारको अभाव र लापरवाही मातृ शिशु मृत्यु दरको प्रमुख कारण भए पनि स्वास्थ्य संस्था तथा अस्पतालहरूमा हुने लापरवाही पनि कारण भएको बताइएको छ। सुनौ एक रिपोर्ट। कैलालीमा आर्थिक वर्ष 2074-75 देखि 2076-77 सम्मको 3 वर्षको अवधिमा 222 आमा र नवजात शिशुको मृत्यु भएको छ, जसमा 2 महिना मुनिका शिशुको संख्या मात्रै 201 छ भने 21 आमा रहेको स्वास्थ्य कार्यालय कैलालीको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2074-75मा 71, 2075-76मा 51, 2076-77मा 70 आमा र शिशुको मृत्यु भएका बेला चालु वर्षको पहिलो चौमासिकमा मात्र 3 आमा र 17 शिशुको मृत्यु भएको छ। सो तथ्याङ्कलाई हेर्दा विगतका वर्षहरूमा भन्दा मातृ शिशु मृत्युदर वृद्धि हुँदै गएको देखिएकोमा चालु वर्षमा भने अझ बढ्ने अनुमान गरिएको छ। स्वास्थ्य कार्यालय कैलालीका निमित्त प्रमुख लालबहादुर धामी।
बच्चा जन्मेदेखि 2 महिना मुनिको नवजात शिशुहरूको चाहिँ मृत्युदर अलि बढी नै देखिन्छ। हाम्रो स्वास्थ्य कर्मीहरूले समयमै रिफर नगरेर जन्मिँदाखेरि पनि डेथ भएको छ। बीचमा यो जिल्ला स्वास्थ्य कार्यालय, पहिलाको जनस्वास्थ्य कार्यालयहरू पनि हटे, जसले गर्दाखेरि एक ट्र्याकमा ल्याएको थियो यो सेवालाई, त्यो पनि बीचमा चाहिँ उथल पुथल भयो। नवजात शिशु मृत्यु दरलाई घटाउने जनस्वास्थ्यको कार्यक्रम यो पनि प्रभावकारी रूपमा चल्न सकेन, जसले गर्दा समुदायमा चाहिँ खबरदारी गर्ने, तयारी गराउने, उनीहरूलाई चाहिँ स्वास्थ्य संस्थाहरूमा टाइमली रिफर गर्ने जस्तो कुराहरूमा पनि अझै राम्रो हुन नसकेको कारणले गर्दाखेरि यो मृत्युदर बढेको।
मातृ मृत्युदर घटाउन स्वास्थ्य कार्यालयले समेत वर्षेनी जनचेतनामूलक कार्यक्रमको आयोजना गर्दै आएको छ भने अहिले त स्थानीय तह अन्तर्गत गठित स्वास्थ्य शाखाहरूले समेत जनचेतनामूलक कार्यक्रमको नाममा ठूलो बजेट खर्च गर्ने गरेका छन्। तर मातृ शिशु मृत्युदर कम हुनुको सट्टा झन्झन वृद्धि हुँदै गएको।
स्वयं ती अधिकारीहरूको भनाइ छ। स्वास्थ्य कार्यालयले गर्भावस्थामा गरिने लापरवाही र स्वास्थ्य संस्था र अस्पतालको लापरवाहीका कारण समेत मातृ शिशु मृत्युदरमा कमी नभएको बताउने गरेको छ। फेरि स्वास्थ्य कार्यालयका निमित्त प्रमुख धामी।
स्वास्थ्य संस्थामै बच्चा जन्माउनको लागि टाइमली रिफर गर्ने, त्यसको लागि चाहिँ महिला स्वास्थ्य स्वयंसेविका आमा समूहलाई अझै सशक्त बनाउनु पर्ने देखिन्छ। त्यो स्वास्थ्य संस्थामा उपचार हुन नसकेमा उनीहरूलाई चाहिँ हायर सेन्टर जहाँ डाक्टरको उपस्थिति हुन्छ त्यस्तो ठाउँमा चाहिँ उहाँहरूलाई चाहिँ समयमै रिफर गर्यौँ भने यो न्यून हुन्छ।
चिकित्सकहरूको भनाइमा समेत घर परिवारमा उचित स्याहार सुसार र हेरविचार नगरिनु र अस्पतालमा गरिने लापरवाहीले नै मातृ शिशु मृत्युदर बढिरहेको छ। सेती प्रादेशिक अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट समेत रहनुभएका स्त्री रोग विशेषज्ञ डाक्टर गणेश बहादुर सिंह।
नेपाल गभर्मेन्टले अहिले प्रोत्साहन भत्ताहरू दिइरहेको छ, डेलिभरी गराए बापत। यसतिर चाहिँ जनचेतना फैलियोस्, मान्छे चाहिँ स्वास्थ्य संस्थामा आएर डेलिभरी गराउन्, ती कुराहरूलाई पनि राम्रोसँग उपयोग गर्न सकिरहेका छैनौँ। डेलिभरी कहाँ गराउने भन्ने पूर्व केही तयारी नै हुँदैन, अनि डेलिभरी व्यथा लागिसकेपछि कहाँ लिने कहाँ लिने कहाँ लिने हुन्छ, निर्णय गर्दाखेरि नै एकदम ढिला हुन्छ। त्यसपछि ट्रान्सपोर्टेसनहरूको कुरा छ, त्यो घरबाट त्यो स्वास्थ्य संस्थामा पुर्याउनको समय भयो। इनकेस टाइममै संस्थामा आए पनि त्यो संस्थाभित्र हुने केही ढिलाइहरू।
मातृ शिशु मृत्युदर कम गर्न तथा हुनै नदिन गर्भावस्थामा आमा र शिशुको स्वास्थ्यको ख्याल गर्ने, नियमित स्वास्थ्य परीक्षण गराउने, समयमै स्वास्थ्य संस्था जाने, प्रसुति हुनुपूर्व गर्नुपर्ने सबै तयारी गर्नुपर्ने र सरकारले दिएको सेवा सुविधालाई उपयोग गर्नुपर्ने सुझाव दिइएको छ।
बेलैमा उपचार गर्यो भने पनि त्यो कम्प्लिकेसनहरू हुनबाट बचाउँछ। सबै क्षेत्रमा अल्ट्रासाउन्डहरू छ, त्यो बच्चा चाहिँ सिधा छ कि छैन, साल अगाडि छ कि छैन, त्यो बच्चा उल्टा छ, पहिलो पालि छ, बच्चै पाएको छैन भन्यो भने डेलिभरी हुँदाखेरिको कम्प्लिकेसनहरू चाहिँ कम गर्छ। साल अगाडि भयो भने त्यसको रगत जाने सम्भावना एकदम धेरै हुन्छ। डेलिभरी भइसकेपछि पनि रगतहरू जान्छ। हामीहरूको रगत दिने ठाउँहरू धेरै ठाउँमा छैनन्, रगतहरूको एक्सेसहरू छैन। भएका सेवाहरूलाई पनि उपयोग गर्न सक्यौँ र स्वास्थ्य संस्थामा बेलैमा चेक जाँच गराएर लियौँ भने पनि हेल्थ फेसिलिटीका जुन त्यो बिचमा चाहिने सुविधाहरू थप्न सक्यौँ, अवश्य पनि यो मेटर्नल डेथहरू चाहिँ कम गर्न सकिन्छ।
यस वर्ष कोरोना संक्रमणको जोखिमले धेरै आमाहरू अन्तिम अवस्थामा मात्र अस्पताल आउने गरेकाले मातृ शिशु मृत्युदर थप बढ्ने भन्दै चिन्ता व्यक्त गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि बिन्दु चन्द, धनगढी। नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेशका महासचिव योगेश रावललाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मंगलबार सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा रावललाई संक्रमण देखिएको हो। रावलले आफ्नो स्वास्थ्य अवस्था सामान्य रहेको र घरमै आइसोलेसनमै बसिरहेको जानकारी दिनुभएको छ। साथै उहाँले आफ्नो सम्पर्कमा आएका सबैलाई सचेत रहन समेत आग्रह गर्नुभएको छ। नेपाल चिकित्सक संघ सुदूरपश्चिम प्रदेशको नयाँ कार्य समिति गठन गरिएको छ। संघको अध्यक्षमा डाक्टर प्रदीप मिश्र चयन हुनुभएको छ। यस्तै वरिष्ठ सह अध्यक्षमा डाक्टर खगेन्द्र भट्ट, सह अध्यक्षमा डाक्टर जगदीश जोशी, सचिवमा डाक्टर कपिल गौतम, सहसचिवमा शम्भुदत्त जोशी, मेघराज आलम अन्सारी, कोषाध्यक्षमा आनन्द पाठक र सहकोषाध्यक्षमा रविन्द्र देव भट्ट चयन हुनुभएको छ। संघको सदस्यमा डाक्टर जगदीश विष्ट, राजन दत्त शर्मा, दीपक ठकुराठी, विकास खड्का, वीरेन्द्र बुटाल, रोजी शर्मा, अनिस मानन्धर र डाक्टर समीर खान हुनुभएको छ। यस्तै डाक्टर गणेश बहादुर सिंह, डाक्टर प्रमोद जोशी र डाक्टर निरज अर्याल सल्लाहकारमा चयन हुनुभएको छ। र बैतडीमा एक महिलाले अनौठो शिशुलाई जन्म दिएकी छन्। जिल्लाको सुर्नया गाउँपालिका 5 मठकी 21 वर्षीय गीता विकले पहिलो सन्तानको रूपमा मलद्वार र ओठ नभएको अनौठो बच्चालाई जन्म दिएकी हुन्। 9 महिनामा जन्मेको उक्त शिशुको माथिल्लो ओठ फाटेको र मलद्वार नभएको रौलेश्वर स्वास्थ्य चौकीका अहेब कमल सिंह विष्टले बताउनुभयो। आर्थिक अभावका कारण शिशुको उपचारमा समस्या भएको बताइएको छ। सोमबार साँझ 4 बजेतिर जन्मिएको शिशुलाई आर्थिक अभावका कारण घरमै राखिएको छ। परिवारले सहयोगका लागि अपील गरेका छन्। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कोरोना संक्रमणबाट सुदूरपश्चिममा थप एकजनाको मृत्यु। प्रदेशभर झण्डै 450 जनाको परीक्षण गर्दा 59 जनामा संक्रमण पुष्टि। संक्रमितको संख्या 12,250 पुग्यो। सुदूरपश्चिम सरकारको प्रदेश पूर्वाधार कार्यक्रमका योजनामा काम नगरेर भुक्तानी। कैलाली क्षेत्र नम्बर 5 मा पूर्ण बजेट भुक्तानी गरिएका योजना चालु वर्षको पहिलो चौमासिक बित्दा समेत अधुरै। सुदूरपश्चिमका स्थानीय तहहरूमा केन्द्र र सीमाना सम्बन्धी विवाद बढ्दै जनप्रतिनिधि बीचको स्वार्थ टकरावले समस्या, समन्वयकारी भूमिका खेल्नुपर्ने निकायले बेवास्ता गर्ने गरेको गुनासो।
कैलालीमा मातृ शिशु मृत्यु दर बढ्यो। 3 वर्षमा 150 बढी नवजात शिशुको मात्र मृत्यु। गर्भावस्थामा स्याहार सुसारको अभाव र लापरवाही प्रमुख कारण। धनगढीमा झण्डै 1 करोडको लगानीमा म्युजिक सप सञ्चालन। संगीतको प्रशिक्षण गरिदिँदै मौलिक संस्कृतिको संरक्षणमा समेत जोड दिइएको दावी। पञ्चेबाजा पनि खरिद गर्न सकिने।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्केको लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।